नमस्ते दर्शक महानुभावहरू, आज फेरि हामी एउटा नयाँ भिडियो लिएर आएका छौँ। यी कोपिलाहरू चाहिँ 13 लटका कोपिला हुन्, जुन चाहिँ नै भदौ 24मा देखिएका थिए र यो पुको पुको परेर जुन स्पाइक्समा देखिन्छ रातो रातो, यो चाहिँ अब 14 लटको बर्डहरू हो। यो रातो जुन देखियो यो चाहिँ आज 2080 असोज 8 गते। अब यिनीहरू चाहिँ असोजको 24-25 गतेतिर ब्लुम भएर फक्रिनेछन् र यो फल भनेको चाहिँ नि 12 लटको फल हो, जुन फल चाहिँ भदौको 23-24 तिर फक्रेका थिए भने असोजको 22-23 तिर तयार हुन्छन् होला यी फलहरू, 12 लटका फल। त्यसै गरेर हामीसँग अहिले चाहिँ 11 लट र 12 लटका फल छन्, 13 लटका फुल फक्रिनेवाला छन् र 14 लटका बर्डहरू देखिएका छन्। हामी त्यो अलि भिडियोमा क्रमैसँग देखाउनेछौँ। जस्तो यो कोपिलाहरू देखियो, यो चाहिँ भदौ 24, 23, 24 तिर देखिएका कोपिलाहरू असोजको 11-12मा चाहिँ फक्रिन्छन्। आज 8 पछि अब 4 दिन 5 दिन जति या 6 दिन बढीमा चाहिँ यी कोपिलाहरू फुल्नेछन्। 13 लटमा चाहिँ अलिकति कोपिलाहरू बढी छन्। हामीसँग 11मा अलिक कम, 12मा त्योभन्दा अलिकति बढी, 13मा अलि बढी। अब हेरौँ 14को आउन थालेछ, कसरी आउँछ। यो रातो रातो देखियो, यी फुल्न बाँकी सबै जम्मै चाहिँ 13 लटका कोपिलाहरू हुन्। पछाडिको देखेका जुन फल सानसानो त्यो चाहिँ 12 लटका फल हुन्, जुन चाहिँ असोजको 22-23 गतेतिर मात्रै पाकेर तयार हुन्छन्। भने हामीसँग असोजको 14-15तिर पाक्ने 11 लटका फलहरू पनि छन्, जुन चाहिँ साउन अन्तिमतिर फल आएको थियो र भदौको 15-16तिर फक्रेको थियो। यो ठुलो ठुलो फलहरू चाहिँ यी 11 लटका फलहरू हुन्। अब आज 8 गते भयो, अब 5-6 दिनमा चाहिँ ती फलहरू चाहिँ पाक्छन्, तर फल अलि थोरै छ हाम्रो 11 लटमा। फेरि पनि यी कोपिलाहरू अघि देख्न सकियो। यो 13 लटका कोपिलाहरू चाहिँ अलिकति छन्। अब यो चिसोपन अलि सुरु भएसँगै यो कोपिला फक्रिने क्रम पनि अब 15-16 दिनबाट 17-18 दिनहरू यी कोपिलालाई अझ 18-19 दिन पनि लाग्न सक्छन्। चिसो बढ्दै गएपछि यसले टाइम बढी लिन थाल्छ। फल पाक्न पनि अब गर्मी महिनामा चाहिँ नि जस्तो यो जुन पछाडिको फल छ कोपिलाभन्दा पछाडिको 28-29 दिनमा पाक्थ्यो भने अब बिस्तारै 30 दिन, 32 दिन, 34 दिन, 35 दिन हुँदै पाक्छन्। अब यो 14-15 लटका फलहरू पाक्नलाई चाहिँ 34-35 दिनभन्दा अगाडि पाक्ने सम्भावना कमै रहन्छ। हुन त मौसमको कुरा हो, मौसम अलिकति तापक्रम बढी नै भइरह्यो भनेदेखि 28-29 दिनमै पाक्ने हो, तर जहाँसम्म लाग्छ चिस्यान सुरु भइसकेको छ। अब फल तयार हुने, कोपिलादेखिकोबाट फक्रिने यी समयहरू चाहिँ 2-3 दिन 2-3 दिन गरेर बढ्दै जाने हो। फक्रने तयार कोपिलाहरू यसरी हुर्किँदैछन्। अब 4-5 दिनको हामी प्रतीक्षामा छौँ। असोजको 10, 11 र ढिलामा 12 गतेसम्म चाहिँ यिनीहरू फक्री सक्छन् भन्ने लागेको छ। यो फल चाहिँ अब 11 लटको फल हो। 4-5 दिनमा भदौको असोजको 14-15 सम्ममा चाहिँ तयार हुन्छ होला। भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि हामी अर्को भिडियो लिएर आउँछौँ। तबसम्मको लागि नमस्कार। जय कृषि, जय किसान।